Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। जसपा विवादको समाधान सहमतिबाट हुन नसकेको निर्वाचन आयोगद्वारा जानकारी। विभाजन प्रक्रियाबाटै अघि बढ्न अध्यक्षद्वय ठाकुर पक्ष र यादवपक्ष सहमत। नेकपा एमालेको एकता कार्यदलको मंगलबारको बैठक पनि निष्कर्ष विहीन। पार्टी समस्या समाधानका लागि कार्यदलका सबै सदस्य सक्रिय रहने सहमति भएको नेता भीम रावलको भनाई। भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज वितरण। अपर्याप्त सूचना र सीमित खोप वितरणले कैयौं वृद्धवृद्धाले लाइनमा बसेर पनि पाएनन् खोप। सरकारको व्यवस्थापनप्रति आक्रोशित। प्रहरीद्वारा अवैध कारोबार तथा जुवातास सट्टेबाजीमा संलग्न चिनिया गिरोह पक्राउ। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा निषेधाज्ञाका बीचमा चोरी भएका 40 बढी मोटरसाइकल सम्बन्धित धनीहरूलाई फिर्ता। र युरोकप 2020 अन्तर्गत मंगलबार रातिबाट सेमिफाइनलका खेल सुरु हुँदै आज स्पेनले इटालीको सामना गर्दै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1565 जना निको भएका छन्। हालसम्म संक्रमणमुक्त हुनेको संख्या 6,12,994 पुगेको छ। नेपालमा आज 2634 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 916 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 25,828 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,48,085 जना र एन्टिजेन परीक्षणबाट 39,910 जना पुगेको छ। आज 15 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,263 पुगेको छ। आज 12,885 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 33,83,544 जनाको PCR तथा 2,13,358 जनाको एन्टिजेन परीक्षण गरिएको छ। दर्शकवृन्द, अब पूरा समाचार। जनता समाजवादी पार्टी जसपाका दुई पक्ष अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवपक्ष आफ्नो बाटो अलग अलग भएर हिँड्ने गरी सहमत भएका छन्। मंगलबार निर्वाचन आयोगमा भएको छलफलमा दुवै पक्ष पार्टी एकताको साटो फुटेर आफ्नो बाटो लाग्न सहमत भएका हुन्। मंगलबार आयोगले सहमतिका लागि जसपाका दुवै पक्षलाई आयोगमा बोलाएर छलफल गरेको थियो। तर दुवै पक्षले आफ्नो दाबी नछोडेपछि आयोगले उनीहरूलाई दल दर्ता सम्बन्धी ऐनअनुसार दाबी लिएर आउन आग्रह गरेको हो। हेरौँ पूरा समाचार।
जनता समाजवादी पार्टी नेपाल आधिकारिक रूपमा फुट्ने भएको छ। मंगलबार निर्वाचन आयोगमा जसपाको महन्त ठाकुर पक्ष र उपेन्द्र यादवपक्षबीच भएको छलफलमा जसपाको विभाजन सम्बन्धी प्रक्रियामा अगाडि बढ्न दुवै पक्ष सहमत भएका हुन्। जसपाको उपेन्द्र यादव पक्षले पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन पेश गरेको थियो। सोही निवेदनको आधारमा निर्वाचन आयोगले दुवै पक्षलाई सहमति जुटाउनका लागि भन्दै छलफलमा राखेको थियो। तर जसपाको दुवै पक्ष पार्टी एक गराउनको निम्ति सहमत नभएपछि निर्वाचन आयोगको प्रक्रिया अनुरूप आआफ्नो बाटो लाग्न तयार भएका हुन्। छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जसपा विवादको समाधान सहमतिबाट हुन नसकेको बताए। अब नियम अनुसार जसपा आधिकारिकताको विवाद टुङ्गाउन निर्वाचन आयोगमा एउटा इजलास गठन हुने, इजलासले सुनाइको प्रक्रिया अगाडि बढाएर विवादको निरूपण गर्ने बताए।
अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी, प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ।
जसपा उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले महन्त ठाकुर पक्ष नेताहरूले गल्ती गरेको र गल्ती सच्याएर आएमा एकता हुन सक्ने सम्भावना भने रहेको बताए। पार्टीमा चैत 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगमन लेखिएको र पार्टीको उक्त डकुमेन्टलाई स्वीकार गर्नुपर्ने, राष्ट्रपतिलाई बुझाएको 32 जना सांसदको नाम फिर्ता गर्नुपर्ने, 5 दलीय गठबन्धनमा सहभागी हुनुपर्ने र कार्यकारिणी समितिको बहुमतको निर्णय मानेमा एकता हुन सक्ने कुरा आफूहरूले छलफलका क्रममा राखेको उनले बताए।
यो पार्टीले चैत 6 गते प्रतिगमन आफ्नो डकुमेन्टमा लेखेको छ। उहाँहरूले यो प्रतिगमनलाई स्वीकार गर्नुपर्ने हुन्छ यो अग्रगमनको पक्षमा हामी छौँ। दोस्रो के हो भने 32 जनाको जो राष्ट्रपतिको यहाँ नाम दिनुभयो त्यसलाई वापस गर्नुपर्ने हुन्छ। तेस्रो विषय के हो भने अहिले अग्रगमनको लागि हामीले 5 दलीय गठबन्धनमा उहाँहरूको समर्थन हुनुपर्दछ। चौथो विषय भनेको अहिलेसम्म कार्यकारिणीले बहुमतबाट गरेका निर्णयहरू सबै हामी मान्छौँ। पाँचौँ विषय भनेको यो जुन होइन पार्टीभित्रमा जुन पुस 7 गतेको उहाँहरूले जुन प्रकारको कृत्य र जलसाली गर्नुभयो भने त्यसमा नेपाली जनतासँग उहाँहरूले माफी माग्नुपर्छ। त्यसपछि एउटा मेलमिलापको र एकताको सम्भावना अगाडि बढ्छ।
जसपा महन्त ठाकुर पक्षका नेता अनिल कुमार झाले आफूहरूले कुनै पनि गल्ती र असंवैधानिक काम नगरेकोले क्षमा माग्नुपर्ने अथवा आत्मआलोचना गर्नु आवश्यक नरहेको बताएका छन्। उपेन्द्र यादवले पार्टी विभाजन चाहेको भन्दै अब पार्टी विभाजनकै दिशातर्फ अगाडि बढेको उनले बताए। आजको छलफलबाट दुवै पक्ष मिल्न सहमत नभएका कारण नियमअनुसार अगाडि बढ्ने भन्ने निर्णय भएको पनि उनले जानकारी दिए।
हामीले कुनै पाप, कुनै के भन्छ गलती, कुनै के भन्छ असंवैधानिक अनइथिकल कुरा गरेको छैन। त्यसैले हामीले कसैको अगाडि गएर क्षमा माग्नुपर्ने वा आत्मालोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। जो बिना कारण त्यही केपी ओलीको सरकारमा प्रारम्भिक दिनहरूमा गए, वर्षौँसम्म त्यहाँ हन्डी खाए र जसको पार्टी खतम भइरहँदा हामीले बचाइदियौँ, उनले पो आत्मालोचना वा क्षमा प्रार्थना गर्नुपर्ने हो वा अनुग्रहित हुनुपर्ने हो। हामी त्यस्तो केही गरिरहनु पर्ने कुनै आवश्यकता छैन। हामीले चाहेका थियौँ कसैले उपेन्द्र यादवलाई अपहरण गरिरहेको छ भने हामी बचाइदियौँ। अहिले सँगै बस्न सक्दैनन् भने आफ्नो बाटो लाग्दा त भइहाल्छ।
निर्वाचन आयोगमा भएको छलफलमा उपेन्द्र यादव पक्षबाट यादवसहित महेन्द्र राय, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थित थिए भने महन्त ठाकुर पक्षबाट ठाकुर सहित राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मण लाल कर्ण, केशव झा र सुरेन्द्र झा उपस्थित थिए।
नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठकमा मंगलबार पनि कुनै सहमति नभई स्थगित भएको छ। सिंहदरबारमा बसेको बैठकमा सहमतिका विषयमा खुल्ला छलफल भए पनि सहमति नभएको कार्यदलका सदस्य भीम रावलले जानकारी दिए। केही दिनमै ठोस परिणाम आउने भनिएको कार्यदल बैठक भोलि फेरि 8 बजे बस्ने गरी स्थगित भएको पनि कार्यदल सदस्यहरूले जानकारी दिए। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेको एकता कार्यदलको मंगलबार बसेको बैठक पनि बिना निष्कर्ष सकिएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूबीच सिंहदरबारमा चलेको बैठक निष्कर्षविहीन सकिएको हो। बैठकपछि प्रतिक्रिया दिँदै नेताहरूले सकारात्मक छलफल भएको बताएका छन्। आजको बैठकमा एमालेको सङ्गठनात्मक प्रणालीलाई कसरी अगाडि बढाउने र पार्टीभित्र देखिएको समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भएको कार्यदल सदस्य भीम रावलले बताए। कार्यदलका सबै सदस्यहरू पार्टी समस्या समाधानका लागि सक्रिय रहने सहमति गरिएको पनि उनले जानकारी दिए।
कार्यदलमा रहनुभएका सबै सदस्यहरूबाट विचारहरू व्यक्त भए। अब त्यस सम्बन्धमा थप हामीले भोलि बैठक बस्ने कुरा गरेका छौँ। ती सम्पूर्ण विचारहरू, ती समस्या समाधानका लागि व्यक्त विभिन्न दृष्टिकोणहरूलाई ध्यानमा राखेर अब हामी कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा हामी भोलि कुराकानी गर्छौँ।
कार्यदलको बैठक बुधबार बिहान पनि बस्नेछ। एमाले एकता जोगाउन भन्दै गठित कार्यदल सोमबारदेखि सक्रिय भएको हो। कार्यदलका सदस्यहरूबीच अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच संयुक्त वक्तव्य जारी गर्ने विषयमा समेत छलफल भएको चर्चा चलेको थियो, तर मंगलबारको बैठकमा त्यस सम्बन्धमा कुनै सहमति हुन नसकेको नेताहरूको भनाइ छ। यसरी दुई दिनदेखि एकताका लागि कार्यदल सक्रिय भइरहँदा साँच्चै एमाले सहमतिको नजिक पुगेको हो त आम चासोको विषय बनेको छ। तर एकताका लागि सहमति चाहिने भए पनि ओलीका तर्फबाट सहमति पालना हुने गरेको छैन। त्यसैले अहिले नै सहमतिको कोर्स सफल हुनेमा संशय नै रहेको बताउँछन् वाम विश्लेषक श्याम श्रेष्ठ। यी दुवै पक्षबीचमा ठूलो मतभेद र इगो रहेको तथा ठूलो जमातमा रहेका कार्यकर्ता हत्याउन दुवैले सङ्घर्ष गरिरहेकाले पनि त्यो अहिले नै सम्भव नरहेको विश्लेषक श्रेष्ठको बुझाइ छ। अर्कोतर्फ सहमतिका लागि कार्यदलले अभ्यास जारी राखिरहँदा वरिष्ठ नेता माधव कुमार नेपाल बारम्बार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटघाट र वार्तामा व्यस्त छन्। यसले के सङ्केत गर्छ?
विश्लेषक श्रेष्ठ भन्छन्, नेता माधव कुमार नेपाल ओलीसँग भन्दा पनि प्रचण्डसँग बढी निकट र विश्वासका पात्र बनिरहेका छन्। एमाले भित्र अविश्वासको वातावरणबीच प्रचण्डसँग विश्वास बढ्नु र यी दुई नेता बीचको भेटघाट सामान्य हो उनले भनेका छन्। यद्यपि लामो समयदेखिको एमाले विवाद र विवाद समाधानका लागि लागि परेका तल्लो तहको नेतृत्वको प्रयासले भने एमाले एकताको सम्भावना जीवितै रहेको अनुमान गर्न सकिन्छ।
सरकारले जेठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना जारी गरेको थियो। तर सूचना अनुसारको खोप केन्द्रहरूमा व्यवस्थापन र खोपको उपलब्धता नहुँदा सर्वसाधारण तथा वृद्धवृद्धाहरूले लाइन बसेर दुःख मात्र पाएका छन्। घन्टौं लाइनमा बसेर पनि खोप नपाउँदा उनीहरू सरकारसँग आक्रोशित बनेका छन् भने ज्येष्ठ नागरिकलाई सम्मान गर्न र सही सूचना प्रवाह गर्न ध्यानाकर्षण पनि उनीहरूले गराएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
कोभिड-19 विरुद्धको खोप अभियान अस्तव्यस्त देखिएको छ। सरकारले जेठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना जारी गरे अनुरूप खोपका लागि खोप केन्द्रमा लाइन बस्न पुगेका वृद्ध वृद्धाहरू कैयौंले खोप लगाउन नपाई फर्किनु परेको छ। उपत्यकाको निजामती अस्पताल, प्रस्तुति गृह, वीर अस्पताल, टेकु लगायत 13 स्थानमा काठमाडौँ महानगरपालिकाले खोप केन्द्र तोकेको थियो। खोप लगाउन बिहानैदेखि लाइन बस्न पुगेका वृद्ध वृद्धाहरू दिउँसोसम्म खोप लगाउन नपाएपछि सरकारको व्यवस्थापनदेखि आक्रोशित बनेका छन्। उनीहरूले सरकारले सही सूचना नदिएका कारण आफूहरूले दुःख पाएको भन्दै ज्येष्ठ नागरिकलाई सम्मान गर्न र सही सूचना प्रवाह गर्न ध्यानाकर्षण पनि गराए। मिन भवनका उपेन्द्र पौडेलले बिहान 6 बजेदेखि लाइन बसेर 2 बजेसम्म पनि खोप लगाउन पाएनन्। खोप लगाउने विषयमा सरकारले खेलवाड गरेको र जनताको अभिभावकको भूमिका निर्वाह गर्न नसकेको उनको आक्रोश छ।
अब बेसरी गाह्रो भयो, प्रेसर भएको, सुगर भएको मान्छे सबै बाटोमा लडे। यो सरकारको नालायकपन हो। यो नालायकपनले जनतालाई दुःख दिएको छ। उनीहरूले चाहिँ आफ्नो मोज मस्ती गरेका छन्। कहाँ कुन कुन किसिमको सिस्टम आफ्नो भित्रको इन्टरनल सिस्टम मिलाएका छन्। जनता यहाँ हेर्नुहोस्, त्यहाँ देखाउनुहोस् त फोटो, त्यहाँ फोटो देखाउनुहोस्।
अरूभन्दा ज्येष्ठ नागरिकलाई बोलाइसकेपछि त्यो अनुसारको सुविधा दिनुपर्छ।
अनि त्यो भएको कारणले यहाँ जनतालाई कति दुःख भएको छन्। यहाँ प्रेसर सुगर भएका छन्, डायबिटिज ती सबै भएका रोगका भएको मान्छे कसरी बाँच्छन् भन्नुहोस् त। नागरिकहरूलाई एउटा चाहिँ सचेत बनाउने, सूचना दिने, अनि सूचना दिइसकेपछि नागरिकलाई यो हालत बनाउने बिहान 6 बजीदेखि एउटा सिस्टममा जानुपर्छ कि पर्दैन? जति सिस्टममा जानुपर्ने हो, जति डोज दिनुपर्ने त्यो डोज पहिले सूचना प्रवाह गरिदिएको भए त्यो सूचना प्रवाह अनुसार चाहिँ नागरिक आउँथे। अहिले नागरिक नबुझ्ने छैन, सबै बुझ्ने खालका छन्। बुझ्ने हुँदाहुँदै पनि नागरिकहरूलाई यस्तो दुःख दिने यो सरकारको के पन हो? सरकारले उहाँ भन्दा चाहिँ 50वटा सबै नागरिकलाई 3 महिना इन्जेक्सन भन्छ, यहाँ 3 वर्षमा पनि इन्जेक्सन नपुरिने भइसक्यो। नागरिक यहाँ हालत हेर्नुहोस्, यहाँ चाहिँ 84-85 वर्ष वृद्ध छन्, 44-50 3-4 जना त लडिसकेका छन्।
बिहानदेखि 3 बजेदेखि लाइन लागिरहेको छ यहाँ मान्छे अव्यवस्थित कुनै पानी।
लडिसकेपछि तिनीहरूको जिम्मेवार कसले लिन्छ?
बानेश्वरका तेजबहादुर दाहाल पनि बिहान 6 बजे निजामती अस्पताल खोप केन्द्रमा लाइन बस्न पुगेका थिए, तर दिउँसो 2 बजेसम्म पनि खोप लगाउन नपाएपछि व्यवस्थापनप्रति आक्रोश मात्र पोखेनन्। उनले प्रशासनलाई विश्वकै नालायक भनी टिप्पणी पनि गरे।
समस्या भयो कस्तो भन्नुहुन्छ भने हामी अब वृद्ध ज्येष्ठ नागरिक 6 बजेदेखि आएको छ, चिया पनि खान नपाइकन। अब अहिलेसम्म न चिया न पानी के छ, यस्तो लाइन बसेको छ, यस्तो धुप छ, धेरै बेर उभिन सकिँदैन। ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ, यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो। यस्तो किसिमको नालायक प्रशासनिक व्यवस्था कहीँ पनि छैन। यो चाहिँ मिलाउनु पर्ने हो। यो उसले चाहिँ जनस्वास्थ्यले यो कुरोहरू मिलाएर राखिदिएको भए हामी यहाँ कसैलाई पनि यत्रो दुःख हुने थिएन।
यस्तै आलोकनगर टोल सुधार समितिको अध्यक्ष समेत रहेका डिआर पोखरेल बिहान 3 बजेदेखि खोप लगाउन लाइन बसे पनि दिउँसोसम्म खोप लगाउन पाएनन्। बिहानदेखि लाइन बसे पनि खोप केन्द्रले दिउँसो मंगलबार जम्मा 500 मात्रै खोप लगाउने सूचना निकालेपछि उनको धैर्यता टुट्यो। सरकारलाई बोलेर नभई काम गरेर देखाउन र जनतामा भ्रम छर्ने काम बन्द गर्न उनको अनुरोध छ।
सूचना दिएर पन्सिन सरकारले मिल्छ अहिलेको परिस्थितिमा जनतालाई चाहिँ भेडा बाख्रा सम्झिने, जहाँ जे पाए चाहिँ सूचना निकालिदिएर चाहिँ जनतालाई यत्रो तमाम जनता आएको छ, यत्रो 3-4 हजार जनता छ, अहिले बाँड्ने बेलामा चाहिँ 250 बाँड्ने अरे, 200 500 बढीमा बाँड्ने अरे, त्यो भनेर चाहिँ जनतालाई चाहिँ यस्तो मार्का परिरहेछ। यो नहोस् र सरकार जिम्मेवार होस्, बोलेर होइन काम गरेर देखाउनु पर्यो।
सरकारले स्थानीय सरकार मार्फत जेठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना निकालेको थियो। काठमाडौँ महानगरपालिकाभित्र 13वटा स्थानमा खोप केन्द्र तोकिएको छ भने अन्य नगरपालिकामा प्रत्येकमा 2 खोप केन्द्र तोकिएका छन्। महानगरभित्रका खोप केन्द्र व्यवस्थित हुन नसक्दा वृद्धवृद्धाले दुःख पाएका छन् भने संक्रमणको जोखिम पनि बढेको छ।
महानगरीय प्रहरी परिसर टेकु र प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले दुर्लभ वन्यजन्तुको अखेटो प्रहारको अवैध कारोबार र जुवातास सट्टेबाजीमा संलग्न चिनिया गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। उक्त गिरोहबाट प्रहरीले थुप्रै अवैध सामग्री तथा हात हतियार पनि बरामद गरेको प्रहरीले जनाएको छ। यसैबीच मंगलबार नै महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा निषेधाज्ञाका बीचमा चोरी भएका 40 वटी मोटरसाइकल बरामद गरी सम्बन्धित धनीहरूलाई फिर्ता गरेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र जुवातास सट्टेबाजीमा संलग्न चिनिया गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर टेकु र वृत्त लैनचौरबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ज्याठा गल्लीभित्रको चीनका नागरिकले सञ्चालन गरेको एक होटलबाट चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो। पक्राउ परेको चिनिया नागरिकहरूले दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र सम्पत्ति हार्जित हुने गरी जुवातास सट्टेबाजी खेलाइरहेको अवस्थामा 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको प्रहरीले बताएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिहरूबाट जुवातास खेल्न प्रयोग गरेका विद्युतीय टेबल 2 थान, जुवातास खेल्न प्रयोग हुने चाइनिज भाषा माजुङ बताउने प्लास्टिकको गोटी 410 थान, नगद 8,89,155 रुपैयाँ, विभिन्न कम्पनीका मोबाइल 7 थान, बाघको छाला जस्तो देखिने वस्तु 1 थान, गाईको छाला जस्तो देखिने वस्तु 1 थान, कस्तुरीको बिना जस्तो देखिने वस्तु 20 थान, बुद्धचित्त 900 थान, रुद्राक्ष अन्दाजी 20 किलोग्राम बरामद गरेको छ। यस्तै उनीहरूको साथबाट राहदानी 2 थान, चीनका विभिन्न ब्याङ्कहरूको एटिएम कार्ड 35 थान, भौचर पाना लेखिएका 250 थान, भौचर पाना नलेखिएका 68 थान, बाघको दाँत जस्तो देखिने वस्तु 2 थान, फलामको धारिलो खुकुरी 2 थान र फलामका धारिलो तरबार 1 थान बरामद भएको पनि प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले जानकारी दिए।
जुवा खेल्न प्रयोग गरिएको विद्युतीय टेबल थान दुईटा छ हैन। त्यसैगरी जुवा तास खेल्न प्रयोग हुने चाइनिज भाषामा लेखेको त्यो माजुङ भन्नेको त्यो 410 थान त्यो गोटीहरू छ हैन। त्यसैगरी नगद नेपाली 8,89,155 रुपियाँ बरामद भएको छ हैन। विभिन्न कम्पनीका मोबाइल थान 7वटा छन् हैन। बाघको छाला थान 1 छ।
पक्राउ परेका चिनिया नागरिकहरूको प्रहरी वृत्त लैनचौरबाट थप अनुसन्धान कार्य भइरहेको बताइएको छ। त्यस्तै प्रहरीले पत्रकार सम्मेलनमा धारिलो हतियार प्रयोग गरी ज्यान मारेको अभियोगमा पक्राउ परेका 3 जनालाई पनि सार्वजनिक गरेको छ। यस्तै महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपतले मंगलबार नै निषेधाज्ञाको समयमा हराएका मोटरसाइकल नियन्त्रणमा लिई धनीलाई हस्तान्तरण गरेको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिएका छन्। हस्तान्तरण गरिएकोमा 33वटा मोटरसाइकल र 8वटा स्कुटर रहेका छन्। पछिल्लो समय चोरी भएर पक्राउ गरिएको अधिकांश मोटरसाइकलहरू बजाज कम्पनीको पल्सर र हिरो होन्डा कम्पनीका रहेको पनि ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज मंगलबार राति इटाली र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने इटाली र स्पेन बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इटाली र स्पेन फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। आजका दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। हेरौँ यो रिपोर्ट।
युरोपको विभिन्न 11 सहरमा जारी 16औं संस्करणको युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज मंगलबार राति हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने पहिलो सेमिफाइनलमा इटाली र स्पेन प्रतिस्पर्धा गर्नेछन्। इटाली र स्पेन बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इटाली र स्पेन जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। हालसम्म स्पेन र इटाली बीच 33 पटक प्रतिस्पर्धा भएको छ, जसमा 12 खेल स्पेनले जित्दा 9 खेल इटालीको नाममा रहेको छ। 12 खेल भने बराबरी खेलेको छ। इटाली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल बुधबार राति हुनेछ।
इटालीले फिफा वरीयताको शीर्ष टिम बेल्जियमलाई हराउँदै सेमिफाइनलमा स्पेनसँगको भेट पक्का गरेको हो। क्वार्टर फाइनलमा इटालीले बेल्जियमलाई 2-1 गोल अन्तरले हराएको थियो। त्यसअघि इटालीले प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको थियो। यता 3 पटकको च्याम्पियन स्पेनले क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गरेको थियो। यस्तै प्री क्वार्टर फाइनलमा स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। युरोपियन च्याम्पियनसिपमा दुई टिमबीच सातौं पटक प्रतिस्पर्धा हुन लागेको हो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।